अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले सञ्चालन गरिँदै आएको निशुल्क स्वास्थ्य शिविर 100 सँस्करण पुरा भएको छ। फाउन्डेसनले प्रत्येक हप्ताको 2 दिन सञ्चालन गरिँदै आएको निशुल्क स्वास्थ्य शिविर मंगलबार 100 सँस्करण पुरा भएको हो। काठमाडौँको बबरमहल स्थित फाउन्डेसनको कार्यालयमा सञ्चालन गरिँदै आएको शिविरमा हजारौं परिवारको सदस्यहरूले सेवा लिएका छन्। शिविरमा बिरामीहरूलाई नियमित स्वास्थ्य परीक्षणसँगै निशुल्क औषधि पनि वितरण गरिँदै आएको छ। प्रत्येक शिविरमा सहभागीहरूले गुरुआमाप्रति समर्पित भई प्रार्थना गरेर शिविरमा सहभागी हुने गर्दछन्। फाउन्डेसनद्वारा सञ्चालित शिविर 100औं सँस्करण पुगेको अवसरमा बिरामीलाई रोगबाट मुक्ति हुने विषयमा परामर्श समेत दिएको थियो। शिविरमा सहभागी सेवाग्राहीहरूलाई संस्थाको उद्देश्यका बारेमा समेत जानकारी गराएका थिए।
यो तिनवटा भनेको चाहिँ हाम्रो यो संस्था सुरु गर्ने मास्टर सङ्गिनले चाहिँ उहाँको इच्छा हो। यसैको आधारमा चाहिँ हामीले जति पनि जे पनि गरेका छौँ, यो गरिरहेको छौँ। किनभने हामीले सहयोग गर्छौँ, सहयोग किन त भन्दा पछि कहीँ पनि विपद आपद नपरोस् र विपद आपद पर्दाखेरि हामी पनि तयार भएर बसौँ भने त्यसैको आधारमा कहिले क्लिनिक भयो, कहिले विभिन्न कुराहरू गर्ने गर्छौँ। भने अर्को भनेको चाहिँ अब यसभित्र चाहिँ यसको दियो छ र यो चाहिँ यो कागज हो। अब यो तपाईँले दियो, यहाँ दियो दिनुको पछाडिको ठुलो कारण छ। अब साधारणतया दियो भन्दाखेरि अँध्यारोलाई, हजुर तपाईँले अँध्यारोलाई उज्यालो गर्ने हो।
त्यो एउटालाई दिने
अब अर्को भनेको यो दियो बल्दाखेरि आफू जलेर अरूलाई उज्यालो गर्छ। त्यो चाहिँ के हो कि हामी यहाँ बसेर हामी भोलिन्टियरहरू, डक्टरहरूले खाइ नखाइ बिहानदेखि बेलुकासम्म होइन, आँखा मिची मिची हामी जलेर तपाईँहरूको लागि चाहिँ स्वास्थ्य शिविर, स्वास्थ्यको लाभको लागि चाहिँ काम गरिरहेको एउटा त्यसको प्रतीक भयो।
बिचरा हो नि।
It's a 100 session of our free clinic.
आज चाहिँ के अरे उहाँ एकदमै खुसी हुनुहुन्छ, ठ्याक्कै 100औँ स्वास्थ्य शिविरको मौकामा ठ्याक्कै उहाँ यहाँ पुग्नु भएको छ।
धेरै धेरै धन्यवाद।
Yes. And you see, for our free clinic, even though it's a free clinic, we have a very clear principle from our master. What our master want, here, for here is a free clinic, we might not be able to provide famous doctor, but definitely we have got compassionate doctors here with us, to not only take care of your sickness, but your overall well-being.
र उहाँ चाहिँ अब यो निःशुल्क स्वास्थ्य शिविर भएर चाहिँ हामी एकदम नाम चलेको ठुल्ठुलो डाक्टर साहबहरू त ल्याउन सक्दैनौँ होला, तर यहाँ आउने डाक्टर साहबहरू चाहिँ उपचार मात्र होइन कि तपाईँको सम्पूर्ण विकासको उसमा चाहिँ धेरै सहयोग गर्न सक्नुहुन्छ।
And that's why I'm sure all of you are happy to be able to come here to our free clinics, to see our doctors. And because of that, we want to do more to help all of you. And that's why we are even having a full-time doctors coming on board to join us.
तपाईँहरू चाहिँ यहाँ आइराख्नु भएको छ, पक्कै खुसी भएर नै आइराख्नु भएको होला। अब तपाईँहरू जति जति आइराख्नु भएको छ त्यति त्यति अब डक्टर पनि चाहिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू आउँदाखेरि डक्टर नहो, डक्टर एकजना मात्र नहोस् अथवा तपाईँहरू आउँदाखेरि आज डक्टर छैन भनेर फर्किनु नपरोस् भन्ने चाहिँ हामी एउटा डक्टरलाई नै राख्ने पनि प्लानिङ छौँ।
शिविरमा सहभागी सेवाग्राहीहरूलाई स्वयंसेवकहरूले समेत सेवा र संस्थाको उद्देश्यमाथि छलफल गरेका थिए।
हामीले भर्खरै सुरु गरे जस्तो लाग्छ, तर 100 हप्ता भइसकेछ यो सेवा प्रदान गर्न सुरु गरिसकेको र करिब 2000 भन्दा बेसी हाम्रो बिरामीहरूले चाहिँ यो स्वास्थ्य शिविरबाट लाभान्वित भइसक्नु भएको छ र यो सेवा निरन्तर चलिरहेको छ। यसको उपलक्ष्यमा म हामीसँग जोडिन आउनुभएका सम्पूर्ण बिरामी, उहाँहरूका परिवार, उहाँहरू सबैप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किन यहाँहरूको सक्रिय सहभागिता र संलग्नता बिना चाहिँ यो हाम्रो स्वास्थ्य शिविर सञ्चालन कार्यक्रम सफल हुने थिएन। यहाँहरूको यसमा महत्त्वपूर्ण योगदान रहेको छ।
च्यारिटी फाउन्डेसनले गर्दाखेरि फेरि निःशुल्क स्वास्थ्य शिविरले गर्दा एक आपसमा हामी घरको एउटै फ्यामिली भयौँ। यो सबै गुरुमाको आशीर्वादले, गुरुमाको देनले गर्दा हामी यहाँ भेट्यौँ होइन। किनभने अब तपाईँहरूलाई कति ठाउँमा त होला नि त फ्रीमा उपचार, फ्रीमा उ गर्ने, तर यहाँभित्र पसिसकेपछि माहौलै कस्तो छ ल भन्नु।
यहाँ
आफूले ज्ञानको शिक्षा, एउटा बाहिरको बुद्धको ज्ञान, बुद्धको शिक्षा लिएको देशमा मैले केही फिर्ता दिनुपर्छ भनेर गुरुमाले हामीलाई थोपा।
थोपा यो कुनै अहिले यस्तो आइरहेको छ, ए बाहिरबाट हेर्दाखेरि बुझिने के सोच्ला नि, ए फेरि विदेशबाट आएको यो डोनेसन होला, यस्तो होला भनी सोच्न होला, तर त्यो होइन। मात्र यो खुद्रुके थोपा थोपा यसरी जम्मा भएर 50-50 जम्मा भएर यो थुपारेर आज हामी एक आपसमा फ्यामिली भए जस्तो उपचार सुविधा नि गर्न पाएको छौँ, त उपचार नि भइरहेछ, तर हामी एउटा परिवारमा नै जोडेको छौँ होइन।
फाउन्डेसनका दक्ष र अनुभवी चिकित्सकले प्रदान गरेको सेवा राम्रो लागेको सेवाग्राहीले बताए।
नयाँ ठाउँ कस्तो होला के होला भनेर बुझ्नुलाई सोध्नु पनि पर्छ, बुझ्नु पनि पर्छ दुईवटा कुरा। यहाँ आएर सरहरूले केही भन्नुभयो, केही सुने, अरू म्यामहरूले पनि केही भन्नुभयो आज, त्यो सुन्दाखेरि आफूलाई पनि आनन्द आयो। हामीले पनि सक्दो सहयोग गर्नुपर्छ। म चाहिँ खासमा नयाँ हो यहाँ, अब यसो के रहेछ बुझौँ भनेर फर्स्टचोटि आज हो मेरो पहिलो, यसो बुझौँ भनेर यहाँ आएकोले जस आनन्द लाग्यो र खुसी पनि लाग्यो। अन्त हस्पिटलहरू जस्तो छैन यहाँ, यहाँले चाहिँ अलिक सरसफाइ, अलिकति आफ्नो घर जस्तो आनन्द सफा। बिरामी भनेको त सबैजना हुन्छ, अब कसलाई के हुन्छ कसलाई के हुन्छ, त्यो पनि आफ्नो एउटा आत्मबल बढाउनु भयो यहाँ सरहरूले, त्यसरी यसो गर्नुपर्छ र सानो सानो सहयोगले यस्तो यस्तो हुन्छ भन्नुभएको हिसाबले मलाई चाहिँ एकदम खुसी लाग्यो।
शिविरबाट वृद्ध वृद्ध महिला तथा पुरुषहरूले स्वास्थ्य सेवा लिँदै आएका छन्। उनीहरूले स्वास्थ्य परीक्षणसँगै रोगको प्रकृति अनुसार शिविरबाटै निशुल्क औषधि समेत लिँदै आएका छन्। फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गेन गुरुआमाको सदिच्छा अनुसार स्वास्थ्य शिविर सञ्चालन गरिँदै आएको हो। श्रद्धेय गुरुआमाले कुनै पनि नागरिक रोगबाट मुक्त भई स्वस्थ जीवनयापन गरून् भन्ने भावना स्वरूप फाउन्डेसनले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिँदै आएको हो। फाउन्डेसनले स्वास्थ्य, शिक्षा, परोपकार र मानव संस्कृतिमा आधारित विभिन्न कार्यक्रम समेत गरिँदै आएको छ। निशुल्क स्वास्थ्य शिविर सानो परिवारबाट प्रारम्भ गरी 100 संस्करणसम्म आइपुग्दा हजारौं परिवारले सेवा लिएका छन्। फाउन्डेसनले शिविर सञ्चालनको क्रममा विविध क्षेत्रमा चुनौतीको सामना गर्नु परे तापनि सफलतापूर्वक 100 सँस्करण पुरा गरेको छ। आगामी दिनमा फाउन्डेसनको सामाजिक कार्यमा थप ऊर्जा थपियोस् भन्ने हामी कामना गर्दछौँ। बाेधि टेलिभिजनको लागि क्यामेरामा केदार महर्जनको साथमा किशोर गुरुङ, बबरमहल, काठमाडौँ।